पूर्व सुदूरपश्चिम प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष माननीय श्री केशरबहादुर साहुजीलाई म छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आज यस अछाम टिकाथली समाज तथा अछाम टिकाथली महिला समाजद्वारा आयोजित यस वनभोज कार्यक्रमका अध्यक्षज्यू र साथै अछाम टिकाथली समाजका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य श्री शेरबहादुर कंवरज्यू, पूर्व यस समाजका पूर्व अध्यक्षज्यूहरू र मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका यस समाजका साधारण सदस्यज्यूहरू र अन्य सम्पूर्ण महिला तथा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई सर्वप्रथम आउँदै गरेको 2082 को नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आज यस चाहिँ अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू राख्नुपर्ने थियो, तर पनि अब आज चाहिँ विशेष गरेर वनभोज कार्यक्रम पनि भएको हुनाले यहाँहरूको चाहिँ रमाइलो गर्ने इच्छा होला। हामीले यहाँ धेरै कुराहरू राख्नुभन्दा पनि छोटो केही कुराहरू राखेर यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो सुदूरपश्चिममा 9 जिल्लाका 9वटा समाजहरू छन्। त्यसमध्ये धेरै जसोले चाहिँ यस्ता कार्यक्रम गर्न सकेको छन् जिल्लाका चाहिँ नि समाजहरूले पनि। जस्तो हाम्रो चाहिँ अछाम सेवा समाज थियो, कुनै बेला अहिले कार्यक्रम थियो, अहिले विलय भएको देखिन्छ। त्यस्तै 9वटा जिल्लाका चाहिँ नि समाजहरू छन्, कुनै कार्यक्रम भएको त्यति देखिँदैन। तर सबैभन्दा हर्षको कुरा के छ भनेदेखि यो हाम्रो अछाम टिकाथली सेवा समाज जो एकदमै एउटा सानो एउटा चाहिँ वडाभित्रको एउटा टोलको चाहिँ नि समाज भएर पनि एक किसिमले सुदूरपश्चिमभरिकैमा चर्चित देखिन आएको देखिन्छ। हरेक कार्यक्रममा यसले गरिरहेको छ। यो सबैभन्दा के हो भनेदेखि यो नेतृत्व गर्ने व्यक्तिको हातमा भर पर्दछ। हाम्रो टिकाथली सेवा समाज सुरुमा जसले जसले नेतृत्व गर्दै आउनुभयो, धेरै राम्रो गर्दै आउनुभयो र यसको चाहिँ नि महत्त्व बढ्दै गयो। र अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँ पढे लेखेको व्यक्ति, सरकारी सेवा पनि माथिल्लो डाइरेक्टर पदमा गइसकेको, उस्तै भन्यो भने ठुलै जिम्मेवारी, जस्तो सुकै जिम्मेवारी पनि वहन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ उहाँले। र साथै यसका पदाधिकारी सम्पूर्ण टिमले चाहिँ सबै विद्वान वर्ग हुनुहुन्छ। हरेक कार्यक्रमहरू यो समाजले गर्दै आएको देखिन्छ। जस्तो सुदूरपश्चिममा हाम्रो चाहिने सांस्कृतिक कार्यक्रमहरू, त्यहाँको पुल्ता, देउडा, त्यहाँको चाहिने चाहिँ फागु, होली, यी सबै कुराहरू चाहिँ नि उत्कृष्ट रूपमा मनाउँदै आएको देखिन्छ। त्यसैले पनि यो अछाम टिकाथली सेवा समाज धेरै चर्चित हुन गएको छ। यसको लागि यो नेतृत्व गर्ने विशेष गरेर अध्यक्ष लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्तै किसिमको यो आजको चुनावी अधिवेशनले पनि यस्तो व्यक्तित्वको चयन गरोस् जसले जुन गरिराखेको चाहिने कार्यक्रम छ त्योभन्दा अझ राम्रो उत्कृष्ट ढङ्गले अगाडि बढाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो सुदूरपश्चिम समाज थियो, कुनै बेला त्यसको म अध्यक्ष थिएँ। त्यसले पनि चाहिने सुदूरपश्चिम सम्पूर्ण 9वटा जिल्लामा रहेका त्यहाँका चाहिने सांस्कृतिक कार्यक्रम, रीतिरिवाजहरू, त्यहाँको चाहिने परम्परा, भाइचाराको विकास गर्दै अगाडि बढेको थियो। त्यस्तै किसिमको अहिले पनि गरिराखेकै छ।
अहिले टिकाथली सेवा समाजले विशेष गरेर दुईटा कुराहरू गरिरहेको छ, गर्नु पर्दछ पनि। एउटा कुरो चाहिँ नि अछाममा विभिन्न ठाउँमा बसोबास गरेका र यहाँ काठमाडौँमा टिकाथलीमा आएर बसेकाहरूलाई भाइचाराको सम्बन्ध कुनै मर्दा तर्दा कुनै समस्या पर्दा यसले चाहिँ नि हेर्दै आइरहेको छ र हेर्नुपर्छ पनि। र अर्को कुरो चाहिँ नि त्यहाँको लोक संस्कृति, त्यहाँका रीतिरिवाजहरू त्यसलाई चाहिँ नि अगाडि चाहिँ सम्वर्धन गर्ने, त्यसलाई अगाडि बढाउने त्यो काम गर्दै आइरहेको पनि छ। अझ योभन्दा अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो सबै चाहिँ नि सांस्कृतिक कार्यक्रमहरूको जोगेर्ना हुँदै आइरहेको छ, गरिरहेका पनि छौँ, यो समाजले गर्दै आएको पनि छ। एउटा भुवो मात्रै बाँकी छ, पछिका दिनहरूमा एउटा हाम्रो चलिरहेको त्यहाँको भुवो कार्यक्रम यसले अगाडि बढाओस् भन्ने म यहाँहरूलाई सुझाव दिन चाहन्छु। त्यो भएको हुनाले म यहाँ धेरै कुराहरू राख्न चाहन्न। हामी हाम्रो सांस्कृतिक त्यहाँको परम्परा, हाम्रो भाइचारा आदिको चाहिने विकास मात्र होइन, हामीले जुन ठाउँबाट हामी जन्म्यौँ, जुन ठाउँबाट आएर यो ठाउँमा आज हामी यो ठाउँमा पुग्यौँ, त्यो ठाउँ फर्केर पनि त्यही अछामतिर पनि त्यहाँको विकासका लागि, त्यहाँका हरेक कुराको लागि हामीले हामी सबै बौद्धिक वर्ग हौँ, काठमाडौँ बस्ने व्यक्ति, पढे लेखेका, हरेक ठाउँमा पहुँच भएका व्यक्ति छौँ। त्यहाँको विकास निर्माणको लागि हामीले पहल गर्नुपर्छ। यो संस्था नितान्त चाहिने राजनीतिक गतिविधिभन्दा बाहिरको संस्था भएको हुनाले, विशुद्ध राजनीतिक संस्था भएको हुनाले विकासका लागि हामी सबै एकजुट भएर जानुपर्दछ भन्ने यहाँहरूलाई म चाहिँ सुझाव दिन चाहन्छु। अछामलाई फर्केर हेर्दाखेरि त्यहाँ हामी यहाँ मात्रै समस्या परेको हेर्ने होइन कि त्यहाँ पनि विभिन्न चाहिँ समस्या परिरहेका छन्। जस्तो अहिले सुदूरपश्चिमको अछामको हाम्रो जयगढ चाहिँमा चाहिँ आगलागी भएको छ, त्यसका लागि पनि हामी तपाईँहरूले केही गर्न सक्छौँ भनेपछि अलिअलि कहाँ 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 पहुँच छ, विभिन्न समाजले, विभिन्न व्यक्तिहरूले कुनै संस्थाबाट दिन सकिन्छ भने हामी त्यसलाई पनि चाहिँ सहयोग गर्नेतिर जमर्को गरौँ। त्यसले गर्दाखेरि हाम्रो टिकाथली सेवा समाजको फेरि यसको चाहिँ नै महत्त्व बढ्दछ र साथै हाम्रो त्यहाँका मान्छेहरू राहत पनि पाउँछन्। त्यस्तै हाम्रो समाजमा कुनै किसिमको समस्या परेका व्यक्तिहरू छन् भनेपछि हामीले अवस्था हेरेर सहयोग गर्नुपर्दछ भन्ने यति कुरा राख्दै धेरै लामो कुरा राख्न म चाहन्न। अन्तमा फेरि पनि चाहिँ आजको यो वनभोज कार्यक्रम सफल होस् र आजको अधिवेशनले राम्रो नेतृत्व चयन गरोस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद छ। र अघि हामीलाई पानीले असाध्यै चिस्यान गर्यो। अघि आउने बेलामा पनि माथिबाट यो त